श्रमिकहरुको न्यूनतम तलब 39% वृद्धि। वृद्धि गरिएको तलब दिने उद्योगी व्यवसायीको प्रतिबद्धता। निर्णय कार्यान्वयनका लागि बैंक मार्फत भुक्तानीको व्यवस्था। सिण्डिकेट तोड्ने नाममा मलेसियामा कामदार पठाउन रोक लगाइएको भन्दै कांग्रेसको विरोध। ठगीमा संलग्न व्यवसायीको पक्षमा वकालत नगर्न श्रममन्त्रीको सुझाव। र धितोपत्र बोर्डद्वारा नीति तथा कार्यक्रम सार्वजनिक। नियमावली बनाई पुँजी बजारमा गैर आवासीय नेपालीको लगानी र वैदेशिक पुँजी परिचालन गरिने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले श्रमिकहरुको न्यूनतम पारिश्रमिक 39% बढाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगारदाता र ट्रेड युनियनका प्रतिनिधि समेत रहेको समितिको सिफारिसका आधारमा श्रमिकहरुको न्यूनतम पारिश्रमिक 39% बढाएर 13,450 रुपैयाँ पुर्याएको हो। श्रमिकहरुको न्यूनतम पारिश्रमिक हाल 9,700 रुपैयाँ छ। मन्त्रालयले उद्योगी व्यवसायी र मजदुर नेताको उपस्थितिमा सोमबार पत्रकार सम्मेलन गरी प्रचलित बजार मूल्य, मौद्रिक स्थिति, सामाजिक सुरक्षाको व्यवस्था, प्रतिष्ठानहरूको क्षमता, तुलनात्मक ज्याला दर लगायतलाई आधार मानी न्यूनतम पारिश्रमिक बढाइएको बताएको छ। उद्योग प्रतिष्ठानहरूले बढाइएको पारिश्रमिक आगामी साउन 1 गतेदेखि दिनुपर्नेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले श्रमिकहरूले बढाइएको पारिश्रमिक पाउने सुनिश्चितताका लागि बैंक मार्फत पारिश्रमिक भुक्तानीको व्यवस्था मिलाउने बताउनुभयो।
म यति भन्न चाहन्छु कि न्यूनतम पारिश्रमिक निर्धारण जुन ढङ्गले गरिएको छ, अब उपरान्त हामीले 4-5 दिनभित्र फेरि अर्को एउटा घोषणा ल्याउँदैछौँ। औपचारिक ढङ्गले पत्रकार साथीहरू मार्फत हामीले त्यो ल्याउनेछौँ। हामीले समय किटान गरेर सबै रोजगारदाताहरूले औपचारिक ढङ्गले बैंक खाता मार्फत अनिवार्य रूपमा श्रमिकलाई तोकिएको ज्याला, तोकिएको पारिश्रमिक सुविधा भुक्तानी गर्ने र त्यो हरेक भुक्तानीको विवरण मन्त्रालयमा एउटा सिस्टम मार्फत पठाउने कुरालाई हामीले व्यवस्थित गर्दैछौँ। सम्भवतः यसले नेपालको श्रमिकको जिन्दगीमा नयाँ प्रकारको क्रान्ति गर्नेछ। तपाईहरूले अनुमान गर्नुहोस्, आजसम्म श्रमिकहरूले कुन प्रकारले सुविधा पाएका थिए, हामीसँग कस्ता मुद्दाका थाक छन्, कस कसका सरकार थिए, कस कसले श्रमिकको लागि कति बेसी योगदान गर्नुभयो। म फेरि पनि फर्किया छैन है।
हालै जारी भएको श्रम नियमावली अनुसार श्रमिकहरूले न्यूनतम पारिश्रमिकका अलावा 10% सञ्चय कोष र 8.33% सामाजिक सुरक्षा भत्ता पनि पाउनेछन्। यस आधारमा श्रमिकले मासिक 16,000 रुपैयाँ पाउने भएका छन्। सरकारले 2064 सालमा श्रमिकको न्यूनतम पारिश्रमिक 3300 रुपैयाँ तोकेको थियो। यस आधारमा 11 वर्षको अवधिमा श्रमिकको न्यूनतम पारिश्रमिक 308% बढेको छ। उद्योगी व्यवसायीहरूले वृद्धि गरिएको तलब उपलब्ध गराउन आफूहरू प्रतिबद्ध रहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणा र नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले न्यूनतम पारिश्रमिक वृद्धिको निर्णयसँगै उद्योग कलकारखानामा श्रमिकहरूले उत्पादन बढाउने गरी काम गर्नेमा आफूहरू आशावादी रहेको बताउनुभयो।
यहाँले लिएर आएको कुरालाई चाहिँ अवश्य नै निजी क्षेत्रको तर्फबाट, उद्योग वाणिज्य महासंघको तर्फबाट चाहिँ यसलाई कार्यान्वयन गर्नको लागि प्रतिबद्ध रहेको कुरा पनि यहाँहरूलाई जानकारी दिलाउन चाहन्छु। र मुलुकले अहिले काँचुली फेरेको छ। अहिलेको मुलुकको एउटा मात्रै दृष्टि छ, त्यो भनेको आर्थिक समृद्धिको। मलाई लाग्छ हामी सबै राजनीतिक जुन एउटा अनसर्टेनिटीबाट गुज्रिएर एउटा स्थायी सरकार बनेर चाहिँ अब कसरी यो देशलाई चाहिँ आर्थिक समृद्ध बनाउने भन्ने मात्र एउटा छ। र त्यसको लागि चाहिँ हामी श्रमिक र रोजगारदाता परिषद जुन छ, रोजगारदाताहरू उनीहरू दुईटा एकदमै हातमा हात मिलाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। र अवश्य नै हामीले चाहिँ हाम्रा श्रमिक साथीहरूलाई चाहिँ एउटा परिवारको रूपमा पनि हेरेको छौँ। उद्योग फस्टाउनको लागि चाहिँ यहाँहरूको ठुलो हात हुन्छ।
र विशेष गरी साना मझौला उद्योगहरूले योभन्दा बढी तलब भत्ता अहिलेको कन्डिसनमा तिर्न नसक्ने अवस्थामा छौँ भनेर हामीलाई बारम्बार यो कमिटीमा बस्ने सबै साथीहरूलाई यति धेरै ठुलो प्रेसरका बावजुद पनि हामी सबै संस्थाहरू मिलेर पहिलोचोटि हामीले गर्नुभन्दा अगाडि यो जब कानुनमा हामीले सहमति सुरु गऱ्यौँ, त्यसपछि नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल च्याम्बर लगायत सबै रोजगारदाताहरूको तर्फबाट हामीले एग्री गरेका छौँ। त्यसकारणले यसको गरिमालाई, यसको महत्त्वलाई न्यून नगर्नु हुन र नेपालको औद्योगिक वातावरणलाई योभन्दा राम्रो बनाउनलाई कन्ट्रिब्युट गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु।
नेपाली कांग्रेस समर्थित नेपाल ट्रेड युनियन कांग्रेसले भने न्यूनतम पारिश्रमिक कम भएको भन्दै निर्णयप्रति असहमति जनाई नोट अफ डिसेन्ट लेखेको छ।
न्यूनतम पारिश्रमिक मिनिमम 17,000 हुनुपर्छ भन्ने नेपाल ट्रेड युनियन कांग्रेसको धारणा छ। किन भन्दा हामीले बुझेको छ यो बिचमा श्रमिकहरूले ग्रेडको पैसा पाएको छ, श्रमिकहरूलाई अरू ढङ्गको वृद्धि भएको छ, त्यो सबै जोडेर न्यूनतम पारिश्रमिकको नाममा पुर्याइदिने षड्यन्त्र हो भने त्यसको हामी आपत्ति गर्दछौँ र हाम्रो न्यूनतम पारिश्रमिकको रेन्ज 17,000 भन्दा कम हुँदैन हुँदैन भन्ने मान्यता रहेको छ। यो क्लियर रहन म आग्रह गर्छु।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले न्यूनतम पारिश्रमिक निर्धारणका लागि गत वैशाख 7 गते समिति गठन गर्नुभएको थियो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मलेसियामा कामदार पठाउन बन्द गरिएको विषयलाई लिएर संघीय संसदमा सांसद र मन्त्रीबीच सवाल जवाफ भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टबीच सवाल जवाफ भएको हो। विनियोजन विधेयकमाथि जवाफ दिन बैठकमा उपस्थित मन्त्री विष्टमाथि कांग्रेस सांसद अनिता देवकोटाले सस्तो लोकप्रियताका लागि सिण्डिकेट हटाउने बहानामा कामदारलाई रोजगारीमा जाने बाटो बन्द गरेको आरोप लगाउनुभयो। उहाँले श्रम मन्त्रालयमा धेरै विकृति बढेको भन्दै कामदारहरूले कहिलेदेखि मलेसिया जान पाउँछन् भनी प्रश्न गर्नुभयो।
स्वदेशमा रोजगार नभएको अवस्थामा वैदेशिक रोजगार सबैभन्दा ठुलो गन्तव्य मुलुक मलेसिया रोजगार। उक्त मुलुकलाई सरकारसँग संवादै नगरी छलफल बिना सिन्डिकेटको हटाउने आवरणमा एकतर्फी रूपमा बन्द गरिएको छ। मलेसिया सरकारसँग के सहमति भएको छ, कहिलेसम्म रोजगार सुचारू हुन्छ, यसको पनि जवाब चाहियो।
रोस्टममा रहेका श्रम मन्त्री विष्टले ISG, माइग्राम्स, वान स्टेप सेन्टर लगायत नाममा 8,01,000 कामदार ठग्ने व्यवसायीमाथि कारवाही अगाडि बढाउँदा सांसदले कामदारको साटो ठग व्यवसायीको पक्षमा आवाज उठाउनु जनादेश विपरीत भएको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा जाने युवाहरूको हितका लागि ठगीमा संलग्न व्यवसायीमाथि कारवाही अगाडि बढाएको भन्दै व्यवसायीहरूको दादागिरी सरकारले कुनै हालतमा नसहने बताउनुभयो। उहाँले ठगीमा संलग्न व्यवसायीलाई कारवाही गर्नु आफ्नो दायित्व भएको भन्दै बेथितिलाई टुलुटुलु हेरेर बस्न नसकिने भएकाले ठग व्यवसायी विरुद्ध सरकार थप कठोर रूपमा प्रस्तुत हुने जवाफ दिनुभयो।
VLN, ISG, one step centre, मायोग्रामको नाममा विभिन्न संस्थाहरू खडा गरी गैरकानुनी रूपमा नेपाली युवाहरूमाथि गरिएको ठगीलाई नेपाल सरकारले तमासे भएर बसिरहन मिल्दैन। सरकारले यस प्रकारका ठगीहरूलाई, गैरकानुनी कामहरूलाई कडाइका साथ कारबाही गर्ने, नियन्त्रणमा ल्याउने र कानुन सम्मत ढङ्गले चल्नको लागि व्यवस्था मिलाउने कुरामा सरकारले कदम चाल्नु सरकारको त्यो न्यूनतम कर्तव्य हो, दायित्व हो। सरकारले यही कर्तव्य र दायित्वलाई मनन गर्दै गैरकानुनी धन्दामा सामेल भएका केही संस्थाहरूका कामहरूलाई रोक लगाएको छ, कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। परराष्ट्र मन्त्रालय मार्फत कूटनैतिक प्रयत्न पनि भइरहेको छ। युवाहरूले अतिरिक्त बोझ बेहोर्न नपर्ने गरी वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने सन्दर्भमा कूटनैतिक प्रयत्न पनि भइरहेको छ र म मान्य सदस्यहरूलाई सम्मानित सदन समक्ष म विश्वासका साथ भन्न चाहन्छु कि वैदेशिक रोजगारीमा देखा परेका विगतका यस प्रकारका विकृति, विसङ्गति र विडम्बनापूर्ण प्रवृत्तिहरूले अब उपरान्त ठाउँ पाउने छैनन्। अब उपरान्त यस प्रकारका प्रवृत्तिहरूको राज लामो समय रहने छैन। म मान्य सदस्यलाई यस प्रकारको भरममा नपर्नको लागि आग्रह गर्न चाहन्छु। 8,01,000 भन्दा बेसी व्यक्तिलाई ठगी गर्ने सीमित एक दर्जन व्यक्तिको पक्षमा वकालत गर्नको लागि जनादेश प्राप्त कुनै पनि सांसदलाई मेरो विचारमा नैतिक धरातलले यो अनुमति प्रदान गर्दैन। यसकारण म आग्रह गर्न चाहन्छु कि यो आम नेपाली युवाहरूको हितको लागि सरकारले यो कदम अगाडि बढाएको छ र आगामी दिनमा यस प्रकारका गैर कानुनी धन्दालाई नियन्त्रण गर्नको लागि सरकारले कुनै पनि प्रकारको कठोर कदम चाल्नेछ। सरकार यसबाट एक इन्च विचलित हुने छैन। कुनै पनि प्रकारको कठोर कदम चाल्नु पर्यो भने सरकारले चाल्नेछ।
केवल व्यथितिको राजलाई साँची बसेर सरकार ठुलो ठुलो हेरिरहन मिल्दैन।
मन्त्री विष्टले वैदेशिक रोजगारीमा कामदार ठग्ने क्रम रोक्न म्यानपावर कम्पनीहरूको धरौटी बढाउन लागेको जानकारी दिनुभयो। उहाँले आगामी आर्थिक वर्ष स्थानीय तहमा रोजगार सूचना केन्द्र स्थापना गरी प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 1 लाख जनालाई रोजगारी प्रदान गर्ने बताउनुभयो। सरकारले पानी जहाज चलाउनका लागि नदीको सर्वेक्षणको काम अगाडि बढाइसकेको बताएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नमा सोमबार जवाफ दिने क्रममा पानी जहाज चलाउनका लागि नयाँ संस्था खडा गर्ने नगर्ने बारेमा सरकार छलफलमा रहेको बताउनुभयो। नेपाली कांग्रेसकी सांसद अनिता देवकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले दिउसै सपना देखेको पानी जहाज कुन मन्त्रालय अन्तर्गत पर्छ र त्यसको तयारी के भइरहेको छ भन्ने प्रश्नमा अर्थमन्त्री खतिवडाले आगामी आर्थिक वर्ष पानी जहाज सम्बन्धी सबै प्रक्रिया अगाडि बढाउने जवाफ दिनुभयो।
प्रधानमन्त्रीज्यूले राति होइन दिउँसै सपना देखेको पानी जहाज कुन मन्त्रालय अन्तर्गत पर्दछ र त्यो पानी जहाजका बारेमा बजेट विनियोजन र त्यसको तयारी के कस्तो अवस्थामा रहेको छ, म स्पष्ट हुन चाहन्छु।
पानी जहाज सम्बन्धी सर्वेक्षण, नदीहरूको सर्वेक्षणको क्रम अघि बढेको छ। हामी त्यसको लागि कम्पिटेन्ट अथोरिटी के हो, अब हामीलाई पारवहनसँग सम्बन्धित काम गर्ने हाम्रा चाहिँ संस्थानहरू पनि छन्, उनीहरू मार्फत हामीले चलाउने हो या अरू कुनै व्यवस्थाबाट गराउने भन्ने पनि हामी यसको नीति निर्माण गर्ने तहमा छौँ। आगामी आर्थिक वर्ष सुरु हुने बित्तिकै यसको सम्पूर्ण प्रक्रियाहरू हामी अघि बढाउँछौँ।
अर्थमन्त्री खतिवडाले निजी क्षेत्रलाई बेवास्ता गरेर सरकारले उद्योग चलाउने कुरा कल्पना गर्न नसकिने भन्दै लगानीकर्ताले आत्तिनुपर्ने कारण नरहेको बताउनुभयो। उहाँले निजी क्षेत्रले प्रतिस्पर्धा गर्न नसक्ने क्षेत्रमा मात्र सरकारले लगानी गर्ने स्पष्ट पार्दै पूर्वाधारको अभावमा निजी क्षेत्रलाई सोचेअनुसार अगाडि लान नसकिने बताउनुभयो।
हाम्रो जस्तो अल्पविकसित मुलुकमा जहाँ असमानता छ, जहाँ प्रादेशिक असन्तुलन छ, जहाँ विकासका आधारभूत श्रृङ्खलाहरू तयारै भएका छैनन्, पूर्वाधारहरू बनेका छैनन्, त्यो ठाउँमा निजी क्षेत्रलाई पनि हामीले सोचे जति छिटो अघि बढाउन सकिँदो रहेनछ। त्यसो हुनाले नि हामीले संविधान त नि निजी क्षेत्र, सरकार र सहकारी सामुदायिक क्षेत्रको एउटा संयुक्त प्रयासबाट विकासको प्रयासलाई अघि बढाउने भनिसकेका छौँ। त्यसो हुनाले अहिले हामीले न त निजी क्षेत्रको विरुद्धमा सबै खनिनु जरुरी छ, न त राज्यले मात्रै सबै काम गर्छ भनेर भन्नु जरुरी छ। यसको बिचमा कामको बाँडफाँड हुनु चाहिँ जरुरी छ। सरकार आफैले उद्योग चलाउने नचलाउने भन्ने विषयमा सोच्नुपर्छ र कस्ता उद्योग चलाउने भन्ने विषयमा पनि सोच्नुपर्छ। हामीले जुन उद्योग व्यवसाय निजी क्षेत्रमा आउन सक्दैन, प्रतिस्पर्धी हुन सक्दैन, जुन उद्योग व्यवसाय चलाउँदा राज्यको जिम्मेवारी थप प्रभावकारी रूपमा कार्यान्वयन हुन्छ, त्यस्ता उद्योग व्यवसाय राज्यले चलाउनुपर्छ। सरकारभन्दा राम्रो तरिकाले व्यवसाय गर्न सक्ने, प्रतिस्पर्धी हुन सक्ने, गुणस्तरको उत्पादन गर्न सक्छ भने निजी क्षेत्रलाई त्यो अवसर दिनुपर्छ, राज्य एक्लैले गर्छु भन्नु हुँदैन।
अर्थमन्त्री खतिवडाले जवाफ दिनु पहिले उहाँ सामु नेपाली कांग्रेसका सांसद बद्री पाण्डेले मुलुकको आर्थिक विकासको आधार नेपाली कांग्रेसले खडा गरेको भन्दै उक्त आधारमाथि कम्युनिस्ट सरकारबाट किन सधैँ प्रहार हुन्छ भनी प्रश्न गर्नुभएको थियो। सरकारले ऊर्जा क्षेत्रमा लगानी बढाउनका लागि कार्यकुशलतामा सुधार गर्न 10 अर्ब ऋण लिने भएको छ। मन्त्री परिषदले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्था आइडिएबाट 10 अर्ब ऋण लिन स्वीकृति दिएको हो। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको बैठकले विद्युत नियमन आयोगको नियमावली पनि स्वीकृत गरेको छ। बैठकले भारतीय सहयोगमा सञ्चालनमा रहेका साना विकास परियोजनाको कार्यान्वयन गर्ने निकाय र प्रक्रिया तोक्ने, राष्ट्रिय मानव अधिकार आयोगले सिफारिस गरेका 33 जनालाई क्षतिपूर्ति उपलब्ध गराउने तथा साउदी अरेबियासँग उद्योग, व्यापार, सूचना प्रविधि, पर्यटन लगायत क्षेत्रमा लगानी र सहयोग सम्बन्धी सम्झौता गर्ने निर्णय गरेको छ।
भारतीय सहयोगमा सञ्चालन गरिने साना विकास परियोजनाको कार्यान्वयनको लागि कार्यान्वयन गर्ने निकाय र कार्यान्वयन प्रक्रिया तोक्ने निर्णय भएको छ। त्यसैगरी विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्था आइडिएबाट नेपालको ऊर्जा क्षेत्रमा लगानी बढाउने तथा कार्यकुशलतामा सुधारको लागि बजेट सहायता स्वरूप उपलब्ध हुने ऋण स्वीकार गर्ने 100 मिलियन डलरको करिब 10 अर्ब रुपियाँ बराबरको स्वीकार गर्ने र मानव अधिकार आयोगले क्षतिपूर्ति निर्धारण गरी कार्यान्वयन गर्न सिफारिस गरे बमोजिमको क्षतिपूर्ति उपलब्ध गराउने यो 33 जना व्यक्तिलाई छ। त्यसैगरी नेपाल र साउदी अरेबिया सरकारबीच जेनरल एग्रिमेन्ट On Cooperation between the Government of Nepal and the Government of the Kingdom of Saudi अरेबियामा हस्ताक्षर गर्ने। यसको सहयोगको क्षेत्रहरू चाहिँ उद्योग, व्यापार, लगानी, विज्ञान, सूचना प्रविधि, पर्यटन तथा खेलकुद जस्ता क्षेत्रहरूमा छन्।
मन्त्री परिषद बैठकले स्थानीय निकाय वित्त आयोग खारेज गरी आयोगको सचिवालयमा रहेको स्रोत, सम्पत्ति र विवरण राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा हस्तान्तरण गर्ने निर्णय गरेको छ। बैठकले राजदूत नियुक्तिका लागि मापदण्ड समेत बनाएको छ। नेपाल धितोपत्र बोर्डले मुलुकको आर्थिक विकासमा पुँजी परिचालन गर्न सहयोग गर्ने लक्ष्यसहितको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। बोर्डले सोमबार पत्रकार सम्मेलन गरी आफ्नो आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। बोर्डका अध्यक्ष डाक्टर रेवतबहादुर कार्कीले आर्थिक विकासका लागि बैंकहरूको लगानी पर्याप्त नहुने भन्दै पुँजी परिचालनका लागि पुँजी बजारलाई थप सक्रिय बनाउने बताउनुभयो। उहाँले पुँजी परिचालनका लागि वैकल्पिक लगानी सम्बन्धी नियमावली लागू गरिने बताउनुभयो।
चुनाव पश्चात मुलुक राजनीतिक स्थायित्वबाट अब आर्थिक वृद्धि अथवा आर्थिक विकास अथवा समृद्धि जे भने विभिन्न तर्फ चाहिँ मुलुक लम्किरहेको छ र यो परिप्रेक्ष्यमा आर्थिक विकासको लागि अथाह पुँजीको आवश्यकता छ र त्यो क्रममा यो ब्याङ्किङ सेक्टरले मात्रै त्यसलाई परिपूर्ति गर्दैन र त्यसले गर्दाखेरि यस्तो पुँजी परिचालनको लागि पुँजी बजारलाई सक्रिय बनाई मुलुकको आर्थिक विकासमा योगदान पुर्याउन बोर्ड प्रतिबद्ध रहेको छ। अहिले मुलुकको विकासको लागि जुन पुँजी परिचालनको हिसाबले यो अल्टरनेट इन्भेस्टमेन्ट वैदेशिक यो वैकल्पिक लगानी सम्बन्धी नियमावली त्यो हामीले तर्जुमा गरिरहेका छौँ, त्यसलाई पनि लागू गरेर पुँजी परिचालन गरेर आर्थिक विकासमा जोड गर्ने ऊ छ। भित्री कारोबार नियमावलीलाई अब यो वर्ष छिटै लागू गरेर त्यसलाई चाहिँ अझ सशक्त बनाउने हाम्रो योजना छ।
बोर्डको नीति तथा कार्यक्रममा पुँजी बजारमा गैर आवासीय नेपालीको लगानी र वैदेशिक पुँजी परिचालन हुन सक्ने गरी वैकल्पिक लगानी कोष नियमावली बनाई लागू गर्ने उल्लेख छ। बोर्डका अध्यक्ष कार्कीले पुँजी बजारमा गैर आवासीय नेपालीको लगानी भित्र्याउन बोर्डले समिति नै गठन गरेर छलफल अगाडि बढाएको र लगानीको सीमा, नाफा लान पाउने समय लगायत विषयमा टुङ्गोमा पुग्न बाँकी रहेको बताउनुभयो।
पूर्वाधार र बजार विकासको हिसाबले पनि धेरै कार्यक्रमहरू छन्, जसमा एक नेपाली एक डिम्याट खातालाई अभियानको रूपमा सञ्चालन गरी नेपालभरि धितोपत्र बजारमा व्यापक जन सहभागिता बढाउने मेन हामीले त्यो कार्यक्रम पनि राखेका छौँ।
गैर आवासीय नेपाली संघले केही समय पहिले अध्यक्ष भवन भट्टको नेतृत्वमा बोर्डमा पुगी बोर्डका अध्यक्ष कार्कीलाई भेटेर पुँजी बजारमा लगानीको वातावरण बनाउन आग्रह गरेको थियो। बोर्डले पुँजी बजारको विकासका लागि एक नेपाली एक डिम्याट खातालाई अभियानको रूपमा सञ्चालन गर्ने तथा भित्री सूचनाका आधारमा हुने कारोबारलाई निरुत्साहित गर्न भित्री कारोबार बन्देज नियमावली लागू गर्ने बताएको छ। साताको दोस्रो दिन सेयर बजार मापन गर्ने नेप्से परिसूचक 18 अङ्कले घटेको छ। नेप्सेमा नयाँ प्रमुख कार्यकारी अधिकृतले शपथ खाएको दिन परिसूचक 1206.43 अङ्कमा झरेको हो। मन्त्री परिषदले अघिल्लो सरकारले गरेका नियुक्ति खारेज गरेसँगै चन्द्रसिंह साहुत पदमुक्त भएपछि अर्थ मन्त्रालयले उपसचिव रमेश आर्याललाई नेप्सेमा प्रमुख कार्यकारी अधिकृतको रूपमा खटाएको छ। अर्को व्यवस्था नभएसम्मका लागि नियुक्ति पाएका आर्याललाई सेयर बजारले लाल झण्डा देखाएको छ। सोमबार उत्पादनमूलक र व्यापार बाहेकका बाँकी 8 समूहको परिसूचक ओह्रालो लागेको छ। व्यापार समूहको परिसूचक 0.25 र उत्पादनमूलक समूहको परिसूचक 7.43 अङ्कले बढेको दिन बिमा समूहको परिसूचक सबैभन्दा धेरै 130.42 अङ्कले घटेको छ। यस्तै वाणिज्य बैंक समूहको परिसूचक 16.42, विकास बैंक समूहको परिसूचक 18.06, जलविद्युत समूहको परिसूचक 22.1, लघुवित्त समूहको परिसूचक 21.89 र अन्य समूहको परिसूचक 5.26 अङ्कले घटेको छ। परिसूचक ओह्रालो लागेको दिन 41 करोड 8 लाख 34 हजार रुपैयाँको कारोबार भएको छ। यो कारोबार रकम आइतबारको तुलनामा 7 करोड 52 लाख रुपैयाँ कम हो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। श्रमिकहरुको न्यूनतम तलब 39% वृद्धि, वृद्धि गरिएको तलब दिने उद्योगी व्यवसायीको प्रतिबद्धता, निर्णय कार्यान्वयनका लागि बैंक मार्फत भुक्तानीको व्यवस्था। सिण्डिकेट तोड्ने नाममा मलेसियामा कामदार पठाउन रोक लगाइएको भन्दै कांग्रेसको विरोध, ठगीमा संलग्न व्यवसायीको पक्षमा वकालत नगर्न श्रममन्त्रीको सुझाव। र धितोपत्र बोर्डद्वारा नीति तथा कार्यक्रम सार्वजनिक, नियमावली बनाई पुँजी बजारमा गैर आवासीय नेपालीको लगानी र वैदेशिक पुँजी परिचालन गरिने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।